छोरी, तिमीले मामुलाई एकदमै माया गर्नु, म त तिम्रो बाबाको नाममा एउटा नालायक बाबा रहेछु। उनी भनेको मैले एकदमै माया गरेको मान्छे हो, उनलाई म डिभोर्स दिन चाहन्न थिएँ। म त जन्मेको 7 महिनापछि अपाङ्ग भएको हैन। उनीसँग भेट हुँदा पनि म यही अवस्थामा थिएँ, उनले स्वीकारेकी नै हुन् र हामी 11-12 वर्षसम्म एउटै रथका दुई पाङ्ग्रा भएर सँगै जिन्दगी बिताउने भनेर चाहिँ बाचा कसम खाएर अगाडि बढेका पनि थियौँ। उनकै दबाबमा चाहिँ उनका सबै आफन्तहरूलाई मैले फेसबुकमा पनि ब्लक हानेको छु, त्यो भएर अपडेट छैन। हाम्रो 60 सालदेखिको भेट हो। त्यस पछाडि 3 वर्षसम्म हाम्रो अफेयर चल्यो। त्यसपछि 2063 साल वैशाख 29 गते हामी वैवाहिक बन्धनमा बाँधिएर अस्तिका मितिसम्म थियौँ भनौँ न। यदि उनले विवाह गर्न कोहीसँग चाहिन् भने पनि त्यो उनीसँग आउने व्यक्तिलाई म फुलै फुलले स्वागत गर्न चाहन्छु। मेरो हृदयदेखि बोलेको कुरा हो हैन। तिमलाई भनी किनेको यो रातो सारी, तिम्रै केश सजाउन रोपेको फुलबारी, तर तिमी गइदियौ मलाई भुल पारी, खस्यो आँसु जाली रुमालैमा। तिनलाई यति संरक्षण गरेर राख्छु ती फोटाहरूलाई, म सुत्ने अगाडि नै बेलुका सुत्दा पनि त्यो फोटो देखियोस् ताकि उनको याद नहटोस् क्या। उनीसँगै छ सम्पूर्ण जिम्मेवारी छोरीप्रतिको, उनीमै निहित छ हैन। किन भन्दा उनी विगत 7-8 वर्षदेखि दुबईमा बसेर छोरीको शिक्षा दीक्षा लगायतका सारा इच्छा आकाङ्क्षाहरू उनैले पुर्याइदिएकी छिन्। सबै गल्तीको सजाय भनेको डिभोर्स छैन क्या, अरू पनि सजायहरू दिन सकिन्थ्यो, बरु मलाई यातनाहरू दिन सकिन्थ्यो हैन। तर जुन कुरा चाहिँ म चाहन्न थिएँ त्यही कुरामा चाहिँ म अदालतको ढोकासम्म पुग्न पर्यो। उनीले पनि म बाहेक अरू कोही रोज्दिनन् होला, किनकि यदि रोज्थिन् भने पहिले नै म जस्तो एउटा शारीरिक रूपमा अशक्त व्यक्तिसँग उनको विवाह हुँदैन थियो होला। बैगुन भन्ने एउटा पनि थिएन। यो मैले अहिले उनी मेरो साथमा छैनन् र पनि उनको गुणगान गाउन म बाँचुन्जेल छोड्दिनँ।
स्वागत छ यहाँलाई PNP मिडियामा।
हजुर धन्यवाद।
के छ व्यस्तता आजकल, केमा व्यस्त हुनुहुन्छ?
यही हो गीत सङ्गीत अनि यही स्कट नेपाल रोदीघरमा अब रोदीघर कार्यक्रम चलाउँछु। अहिले अलिकति यो सामाजिक क्षेत्रतिर पनि एउटा अभियान लिएर अगाडि बढेको छु। त्यस्तै त्यस्तै।
पछिल्लो समय सामाजिक क्षेत्रहरूमा पनि तपाईँले योगदान दिइराख्नु भएको छ।
हजुर, अगाडिदेखि नै थिएँ, तर अब यो अनलाइन मिडियाको जमाना थिएन, फेसबुक सामाजिक सञ्जालको जमाना थिएन, युट्युबको जमाना थिएन, अनि पर्दा पछाडि थियो। अहिले यसले गर्दा अलिकति सहज भएको छ, काम गरेको पनि देखिन्छ। छन चाहिँ पहिल्यैदेखि थिएँ।
हजुर, निलमणि भण्डारी गीतकार भनेर सबैले चिनिराख्नु भएको अवस्थामा तपाईँको पर्सनल लाइफमा के भएको छ, कस्तो भइरहेको छ भनेर धेरैलाई चासो हुन्छ है। विगतको समयमा थोरै तपाईँ अलिकति डिस्टर्ब खालको, अलिकति तनाव लिएर बस्नुभएको हामीले पाइरहेका छौँ। अलिकति सम्बन्ध विच्छेदका कुराहरू पनि आइरहेका छन्। धेरै दर्शकहरूलाई चासोको विषय पनि बनेको छ, किन आखिर यस्तो भयो, के भयो भन्ने कुरा है। थोरै हामीलाई भनिदिनुहोस् न यो कुराहरू।
धन्यवाद यो विषय उठाउनु भयो। मलाई कुरा गर्न त मन छैन यो विषयमा हैन, र पनि अब आफूमाथि परेको पीडा, मलाई परे जस्तो पीडा कसैलाई नपरोस् भन्न चाहन्छु। पछिल्लो समयमा त्यही हो, मेरो चाहिँ अब मेरो मिसेससँग डिभोर्स भयो। होला मेरा पनि कमी कमजोरीहरू होलान्, म पनि सत्य छु नै भन्न सक्दिनँ, किनकि एउटाको मात्रै गल्तीले डिभोर्स भन्ने चिज हुँदैन, त्यो असम्भव हो।
मबाट पनि गल्ती भएको थियो होला। तर एउटै मात्रै कुरा मलाई दुःख लागेको चाहिँ के छ भने सबै गल्तीको सजाय भनेको डिभोर्स छैन क्या। अरू पनि सजायहरू दिन सकिन्थ्यो, बरु मलाई यातनाहरू दिन सकिन्थ्यो होइन। तर जुन कुरा चाहिँ म चाहन्न थिएँ त्यही कुरामा चाहिँ म अदालतको ढोकासम्म पुग्न पर्यो। उनीबाट चाहिँ सम्बन्ध विच्छेदको पेपर उनले तयार गरिन्, वादी प्रतिवादी वकिलहरू राखेर मैले त्यसमा हस्ताक्षर गर्नु पर्यो, सम्बन्ध टुङ्ग्याउनु पर्यो। त्यसमा चाहिँ अलिक दुःख लागेको छ।
कति वर्षको सम्बन्ध तपाईँहरूको टुङ्गियो त्यो दिन?
हाम्रो 60 सालदेखिको भेट हो। त्यस पछाडि 3 वर्षसम्म हाम्रो अफेयर चल्यो। त्यसपछि 2063 साल वैशाख 29 गते हामी वैवाहिक बन्धनमा बाँधिएर अस्तिका मितिसम्म थियौँ भनौँ न। 2075 साल असोज 9 गतेसम्म थियौँ वैधानिक रूपमा। तर त्यो दिनबाट चाहिँ हाम्रो सम्बन्ध सकियो।
तपाईँहरूको प्रेम विवाह भन्दा केही पनि फरक नपर्ला?
हजुर, प्रेम विवाह नै हो, हाम्रो माघी विवाह होइन। माघी विवाह हुँदैन थियो होला, सम्भव थिएन होला होइन। अब प्रेम विवाह गरियो।
शारीरिक रूपमा तपाईँ अलिकति अशक्त भएको कारणले गर्दाखेरि सायद उहाँको मन कुडिएको हुनसक्छ, अथवा तपाईँहरूको प्रेम हुँदा नै यो कुराहरू पनि त थाहा थियो होला है। कसरी विवाह हुन गयो अनि आजको दिनमा यो सम्बन्ध कसरी टुङ्गियो होला जस्तो तपाईँलाई पर्सनली फिल हुन्छ?
अब यस्तो हो, शारीरिक रूपमा म अशक्त भएर उनले मसँगको सम्बन्ध तोडेकी हुन् भन्दाखेरि यसमा गलत अर्थ लाग्न सक्छ। म त जन्मेको 7 महिनापछि अपाङ्ग भएको होइन। उनीसँग भेट हुँदा पनि म यही अवस्थामा थिएँ, उनले स्वीकारेकी नै हुन् र हामी 11-12 वर्षसम्म एउटै रथका दुई पाङ्ग्रा भएर सँगै जिन्दगी बिताउने भनेर चाहिँ बाचा कसम खाएर अगाडि बढेका पनि थियौँ। तर बिचमा अब को शत्रुको आँखा लाग्यो या त दैवको नै आँखा लाग्यो, एक अर्काको कमी कमजोरीहरू पनि तैँले यसो गरिस् तेरो मलाई चित्त बुझेन भन्ने खालका कुराहरू पनि नआइकन एक्कासी उनले चाहिँ अब डिभोर्सको पेपर तयार गरिन्। पहिलोचोटि उनी आएकी थिइन् 74 सालमा। 74 सालमा त्यो बेला म काठमाडौँ छोडेर भागेँ, किनकि उनी भनेको मैले एकदमै माया गरेको मान्छे हो, उनलाई म डिभोर्स दिन चाहन्न थिएँ होइन। तर यो समयमा चाहिँ म काठमाडौँ नै थिएँ, मेरा बुढाबुढी बा आमा मेरो साथमा हुनुहुन्थ्यो। म भागिनँ, भाग्न सकिनँ चाहेर पनि, र सोचेँ अब म भागेर पनि कति दिन भाग्ने, एक दिन त मलाई बाध्य बनाइहाल्छन् डिभोर्स दिनको लागि, दिनै पर्छ भनेपछि उनको चाहना पुरा गरिदिउँ भनेर मैले डिभोर्स दिएँ। अब कारण त त्यही हो, सबै मबाट पनि गल्ती कमी कमजोरीहरू छन्, थियो होला होइन। उनको मात्रै कमी कमजोरीले होइन, मेरो पनि कमी कमजोरीले नै छुटेको हुन सक्छ। अब त्यही भन्न चाहन्छु म त, उनलाई दोष दिनुभन्दा पनि म आफू नै दोषी थिएँ भन्न चाहन्छु।
74 सालदेखि नै म भागेको थिएँ भन्नुभयो, यसको मतलब तपाईँहरूको सम्बन्ध योभन्दा अगाडि पनि सुमधुर थिएन, उहाँले चाहिँ सम्बन्ध विच्छेदको कुराहरू गरिरहनु भएको थियो।
विगत 1.5 वर्ष अगाडिदेखि चाहिँ उनले मसँग सम्बन्ध तोड्ने भनेर भनिराखेको अवस्था हो र म चाहिँ त्यसमा सहमत थिइनँ। किन सम्बन्ध तोड्ने, बरु म तिमी मेरो मतलब नगर, म तिम्रो मतलब गर्दिनँ। आखिरी मलाई कसैसँग अब बिहे गर्नु पनि छैन, मेरो सुरुवात पनि तिमी नै हौ र अन्त्य पनि तिमी नै हौ भनेपछि हामी बरु छुट्टा छुट्टै बस्न सकिन्छ, तर डिभोर्स नै किन गर्नु पर्यो भन्दा अब तँसँग तेरो नाम लिएर मलाई बस्नै मन छैन भनिसकेपछि एकचोटि त भागेँ, अब सधैँभरि किन भाग्नु भनेर मैले पनि डिभोर्स दिएँ। 1.5 वर्ष अगाडिदेखि हो हाम्रो सम्बन्धमा खटपट भएको।
उहाँ बाहिर बस्नुहुन्थ्यो?
हजुर, दुबईमा छिन् अहिले पनि।
अहिले पनि दुबईमा हुनुहुन्छ। तपाईँहरूको प्रेम विवाह भएपछि कति पछि चाहिँ उहाँ दुबई जानुभएको थियो?
63 सालमा हाम्रो विवाह भयो। 64, 65, 66, 67, 68 सालसम्म हामी सँगै थियौँ। 68 सालको असोज 2 गते उनी दुबई गएकी हुन्। हाम्रो सल्लाहमै भए उनी गएकी हुन् होइन।
दुबई गइसकेपछि पनि एकदमै राम्रो थियो हाम्रो सम्बन्ध, एक अर्काको सुख दुःखमा एक दिन मसँग कुरा गर्न पाइनन् भने पागल जस्तै हुन्थिन्, म पनि पागल जस्तै हुन्थेँ उनीसँग कुरा गर्न नपाउँदा। राम्रो थियो, साना साना कुरामा पनि यति केयर गर्थिन् होइन, मेरा साना साना कुराहरूमा खाएको छ कि छैन, के गर्दैछ, कसो गर्दैछ, एकदमै चासो राख्थिन्, ध्यान दिन्थिन्। तर अचानक के भयो म आफै अनभिज्ञ छु।
पछिल्लो समयदेखि नै उहाँ धेरै समय अगाडिदेखि नै बाहिर हुनुहुन्थ्यो। कतै बाहिर गएर डिस्टेन्स हुन्छ नि, एउटा डिस्टेन्सले गर्दा पनि हाम्रो यो माया, यो पवित्र मायामा चाहिँ ठुलो दरार आएको हो कि भन्ने जस्तो तपाईँलाई लागेको छ कि अथवा अन्य केही छ?
त्यो मैले यसै भन्न मिल्दैन होइन। मलाई जहाँसम्म लाग्छ उनीले पनि म बाहेक अरू कोही रोज्दिनन् होला, किनकि यदि रोज्थिन् भने पहिले नै म जस्तो एउटा शारीरिक रूपमा अशक्त व्यक्तिसँग उनको विवाह हुँदैन थियो होला। उनी भनेको एउटा केस पनि बाङ्गो नभएको, एउटा रौँ पनि बाङ्गो नभएकी नारी हुन् होइन। उनले चाहेको भएदेखि यो काठमाडौँमा घर बिल्डिङ भएकै केटाहरू पनि पाउँथिन् होला, तर मलाई रोजिन्। अहिले मैले चाहिँ उनले बा अर्कै रोजेर मलाई छोडेको हो कि भन्नेतिर चाहिँ मैले त्यो कल्पना पनि गर्न सक्दिनँ।
कतिपय उनको दोष होला, कतिपय मेरो पनि दोष होला भनेर यहाँले भनिराख्दाखेरि तपाईँको आफ्नो दोष चाहिँ मैले यो कारणले गर्दाखेरि यो अथवा यो कुरा पुऱ्याउन नसक्दाखेरि आजको दिनमा आएर हाम्रो त्यो पवित्र सम्बन्ध विच्छेद भयो भन्ने खालको के छ?
होइन, धेरै छन्। अब यो सबै मैले यहाँ भनेर त सम्भव छैन। त्यसको लागि मैले एउटा पुस्तक अब चाँडोभन्दा चाँडो नै निकाल्दैछु होइन, जसको लेखन कार्य पनि आधीभन्दा धेरै सकिसकेको अवस्था छ। अब त्यसमा मेरा सारा वृत्तान्तहरू त आउँछन् नै, तर सर्टकटमा मैले भन्नुपर्दा सबै त कति त यहाँ खोल्न मिल्ने कुराहरू हुन्छन्, कति नमिल्ने। त्यो भनेर फेरि मैले गलत बाटो उ गरेर कसैसँग चाहिँ त्यो सम्बन्ध गाँसेर हिँडेका कुरा होइन, त्यस्तो त कदापि हुनै सक्दैन होइन। भोलिका दिनमा पनि र आजको दिनमा पनि छैन, हिजोको दिनमा पनि त्यो त छँदै थिएन। एउटा कुरा चाहिँ के छ भन्दाखेरि म अब मिडिया क्षेत्रमा काम गर्ने मान्छे अनि साङ्गीतिक क्षेत्रमा लाग्ने मान्छे, उनी मसँग कुरा गर्न चाहन्थिन् होइन। समयमा मैले उनलाई चाहिँ कुरा गर्न खोजेको समयमा कुरा गर्न सकिनँ, त्यो एउटा मेरो कमजोरी पक्ष हो। किन भन्दा म चाहन्थेँ अहिले यो सामाजिक सञ्जाल छ, फेसबुक छ, यसलाई सदुपयोग गरौँ भने यो एउटा सञ्चार माध्यम हो। दुरुपयोग गर्नेको लागि त अब जुन पनि दुरुपयोग नै हुन्छ होइन। म किन विदेश भनेको पीडा परेर आफ्नो देशमा केही रोजगारी नभएर त्यहाँ भनेको हरेक नेपालीहरू चर्न जाने एउटा चाहिँ थलो हो होइन। त्यहाँ गएपछि त सकेसम्म पैसा बचाउने हो र आफ्नो देशमा आएर केही गर्ने हो। त्यो फोनमा खर्च गर्ने पैसा बरु म्यासेन्जरमा भोइस म्यासेज पठाऊ, टाइप गर, अनि म फुर्सदको समयमा रिप्लाई दिन्छु भन्थेँ। सायद मेरो कमजोरी एउटा चाहिँ त्यो पनि हो।
फोन जब उहाँले गर्न चाहनुहुन्थ्यो त्यतिखेर तपाईँको आफ्नो व्यस्तता होइन, आफ्नो व्यस्तता पनि हुन्छ, त्यस कारणले उठाउन नसक्दा मैले यो सम्बन्ध गुमाएको हो कि भन्ने जस्तो आज तपाईँलाई लाग्छ?
हजुर,
सम्बन्ध विच्छेद भएपछि तपाईँहरूको कुराकानी भएको छ कि छैन?
सम्बन्ध विच्छेद भएपछि छैन कुरा भएको, र सम्बन्ध विच्छेद हुनुभन्दा अगाडि पनि उनले म चाहिँ अब तँलाई डिभोर्स दिँदैछु, पेपर तयार तैँले गर्ने कि मैले गरौँ भनेर सोधिन् मलाई एकचोटि फोन गरेर। त्यस पछाडि मबाट मैले पेपर तयार गर्दिनँ, म सक्दिनँ, तिमीले नै गर्नु भनेर मैले भने। त्यति भनेपछि उनी आफैले पेपर तयार गरिन् र अदालतसम्म गइयो, एक शब्द बोलचाल पनि भएन, आफ्नो पेपरमा सिग्नेचर गरियो अनि सम्बन्ध टुङ्ग्याइयो, आइयो।
परिवारको पनि इच्छा हुन्छ, आकाङ्क्षा हुन्छ, तपाईँहरू दुईजनाको मात्र कुरा छलफल त अभियसली भएन होला। परिवार, तपाईँको परिवार र उहाँको परिवारको तर्फबाट चाहिँ यो सम्बन्ध विच्छेदको कुरा लिएर कस्तो कमेन्ट्सहरू आएको थियो?
अब उनको परिवारमा चाहिँ उनीले को कोसँग सल्लाह गरिन् या त गरिनन्, म अनभिज्ञ छु। उनको परिवारसँग म अहिले कनेक्सनमा छैन होइन, किनकि उनकै दबाबमा चाहिँ उनका सबै आफन्तहरूलाई मैले फेसबुकमा पनि ब्लक हानेको छु, त्यो भएर अपडेट छैन।
अब मेरो परिवारको कुरा गर्दाखेरि त मेरा वृद्ध वृद्धा बाआमा हुनुहुन्छ। मेरा बाआमाले यस्तो अपाङ्ग छोरोलाई साथ दिने बुहारीलाई भगवान्कै रूपमा हिजोको दिनमा पनि पूजा गरिराख्नु भएको थियो र आजको दिनमा मसँग सम्बन्ध छुट्दा पनि उहाँहरूले चाहिँ पूजा नै गरिराख्नुहुन्छ। मेरो छोरोको छोटो समयलाई भए पनि तिलकुस खाएको रहेछ, मेरो बुहारीको राम्रो होस्, कहिल्यै पनि दुःख नहोस् भन्नुहुन्छ, रुनुहुन्छ होइन, पीडा हुन्छ। अब मैले बाआमासँग सल्लाह गरेर के गर्नु र बाआमाको चाहना त थिएन डिभोर्स दिने, तर म बाध्य भएँ डिभोर्स दिनको लागि। र मैले एकतर्फी मेरो लिँडे ढिपी गरेर पनि त त्यो सम्भव थिएन होइन, उनले मान्दिनथिन्।
केही विगतका कुराहरू तपाईँलाई अझै पनि तपाईँको मानस पलटमा स्मरण हुन्छ होला, त्यस्ता दिन थिए हाम्रा भन्ने खालको है, केही सम्झन चाहनुहुन्छ आजको दिनमा?
होइन, सम्झने कुराहरू त धेरै छन् होला, म बैगुनी भएँ होला होइन। भनिन्छ नि मान्छेको एउटा गुणले 100वटा बैगुनलाई बिर्साउँछ भनिन्छ होइन, तर उनीमा चाहिँ 100वटै गुणहरू थिए क्या होइन, बैगुन भन्ने एउटा पनि थिएन। यो मैले अहिले उनी मेरो साथमा छैनन् र पनि उनको गुणगान गाउन म बाँचुन्जेल छोड्दिनँ होइन, गाइ नै रहन्छु। त्यति सहनशील मान्छे थिइन्। मलाई यस्तो लाग्थ्यो नेपालका 32 लाख अपाङ्ग मध्येको सबैभन्दा भाग्यमानी अपाङ्ग म आफूले आफैलाई सोच्थेँ क्या त्यो समयमा, जबसम्म उनको साथ थियो होइन। अहिले चाहिँ यस्तो लाग्छ सबैभन्दा अभागी अपाङ्ग चाहिँ म रहेछु, अहिले उनको साथ छैन नि त। अब सम्झिने कुराहरू धेरै छन्। सबैभन्दा सम्झिने त एउटा आमाले एउटा सानो बच्चाको लागि जसरी केयर गर्छ नि होइन, खायो कि खाएन, लायो कि लाएन, के गर्दैछ, भोकै छ कि कता हिँड्दैछ, के गर्दैछ भन्ने कुराहरू हुन्छ नि, तनाव हुन्छ नि, त्यति नै उनले पनि मेरो बारेमा चाहिँ टेन्सन लिन्थिन् क्या। त्यो चाहिँ उनको भुल्नै नसक्ने गुण हो क्या। मलाई लाग्थ्यो यत्तिको केटी सायद यो संसारमै छैन होला जस्तो लाग्थ्यो। गलत अर्थ नलागोस्, म नारीहरूको एकदम सम्मान गर्ने मान्छे होइन, नारीहरूलाई, र सम्पूर्ण नारीहरू सम्मानित छन् मेरो मन मस्तिष्कभित्र होइन। तर उनलाई चाहिँ मैले त्यो दर्जामा हेर्थेँ, त्यो दर्जामा राखेको थिएँ।
सन्तान चाहिँ छ कि छैन हजुर?
एउटी छोरी छन्, 12 वर्षकी छोरी छन्।
छोरी चाहिँ आमासँग हुनुहुन्छ कि हजुरसँग हुनुहुन्छ?
उनीसँगै छ सम्पूर्ण जिम्मेवारी छोरीप्रतिको उनीमै निहित छ होइन। किन भन्दा उनी विगत 7-8 वर्षदेखि दुबईमा बसेर छोरीको शिक्षा दीक्षा लगायतका सारा इच्छा आकाङ्क्षाहरू उनैले पुर्याइदिएकी छिन् होइन। म त एउटा बाउको रूपमा मात्रै स्थापना भएछु, मैले त बिउ मात्रै चाहिँ छरेछु, रोपेछु, तर त्यो बिरुवालाई उम्रिसकेपछि कसरी त्यसलाई मलजल गर्नुपर्छ, हुर्काउनु बढाउनुपर्छ भन्ने कुराहरू चाहिँ नि मैले आफ्नो कर्तव्यहरू भुलेछु होला सायद होइन। त्यो भएर एउटा मानवीयताको हिसाबले पनि मैले त्यो चाहिँ अब जिकिर गर्न चाहिनँ क्या, छोरी मसँगै हुनुपर्छ, उनीसँग हुन हुँदैन भन्ने कुरो। र छोरी उनीसँग भए पनि अदालतमा उनी आफैले चाहिँ छोरीलाई भेट्न पाउने गरीको वातावरण मलाई मिलाइदिएको छ।
छोरीसँगको सम्बन्ध चाहिँ कस्तो छ तपाईँको? उहाँसँग कुराकानी हुने पछिल्लो दिनहरूको सम्बन्ध र अहिलेको सम्बन्ध?
छोरीसँग छैन, किनकि अब मलाई कस्तो लाग्छ भनेदेखि होला मैले छोरीलाई केही पनि गर्न सकेको छैन, उनको मम्मीले नै गरेकी छन्, सबै कुराहरू पुर्याइदिएकी छन् होइन। कुरा हुँदैन होइन, उनी मामा घरमै बस्छिन् र अब त उनी एकदम बुझ्ने भइसकेकी छन्। चाहने हो भनेदेखि बाबा आमाबाट, हजुरबा हजुरआमाबाट लुकी लुकी पनि मलाई फोन गर्न सक्छिन् होइन। बरु मोबाइलमा ब्यालेन्स छैन भने बाबा मसँग ब्यालेन्स छैन हालिदिनु भन्दा म हालिदिन्थेँ होइन। त्यो उनी चाहन्नन् सायद, अब त्यो बच्चाको सानो दिमागमा अब त्यस्तै कुराहरूले मात्रै भरिएको होला। छैन।
पहिला पनि तपाईँहरूको कुराकानी हुँदैन थियो छोरीसँग चाहिँ तपाईँको?
छोरीसँग हुन्थ्यो, तर यो उनीसँगको सम्बन्ध अलिकति खटपट भएपछि एक कान दुई कान मैदान, त्यो कलिलो बच्चाको मानसपटलमा अब के पर्न गयो, अब कसरी त्यहाँ कुरा गरिदिए होइन, त्यसले गर्दा म प्रति अलिकति नफरत पनि पैदा भयो होला। त्यति धेरै खुलेर हुँदैन थियो।
साधारण कुराहरू हुन्थ्यो, के छ कसो छ भनेर अनि आफ्ना कुराहरू राख्थिन्।
सम्बन्ध विच्छेद भइसके पछाडि कस्तो हुन्छ भने एकअर्कालाई दोष देखाउने के त्यस्तो हुन्छ, तर तपाईँले होइन श्रीमतीको गल्ती छैन, मेरो आफ्नै गल्ती छ भनेर स्वीकार गरेर गर्नु भइरहेको छ अवस्था है। सो कतिपय त्यस्तो व्यक्तिहरू जसले एकअर्कालाई दोष थोपर्नुहुन्छ, उहाँहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ?
यस्तो हो, मान्छे एक दिन मरेर जान्छ होइन। यो घरबार, साथीभाइ, इष्टमित्र, नाता कुटुम्ब भनेको हामी कुनै एउटा चलचित्रको पात्रको रूपमा चाहिँ हामीले ग्रहण गरिराखेको कुरा हो। सबैले एक दिन जानै पर्छ भनेपछि अब नहुने भइसक्यो होइन। अब एकले अर्कोलाई दोष देखाएर बेकारमा किन यो झन् झमेलामा फस्नु, किन झन् चित्त दुखाउनु होइन। ऊ बेलामा सँगै हुँदाखेरि चाहिँ मेरा सबै कुराहरू उनलाई मनपर्ने अनि उनका पनि सबै कुराहरू मलाई मनपर्ने। आज छुटिसकेपछि चाहिँ मैले उनलाई दोष लाउने, उनले मलाई दोष लाउने होइन। यस्तो कसैले पनि नगरौँ, किन भन्दा उनी मबाट छुटेर गए पनि मान्छेहरूको कत्तिको मैले देखेको छु क्या, फोटाहरू जलाएर फाल्ने, उनीसँग जोडिएका सारा चिजहरूलाई फालिदिने होइन। ती उनका चाहिँ ती फ्रेमहरू छन् भने पनि तिनलाई फुटालिदिने, भनौँ न हरेक कुराहरू। तर म चाहिँ तिनलाई यति संरक्षण गरेर राख्छु ती फोटाहरूलाई, म सुत्ने अगाडि नै बेलुका सुत्दा पनि त्यो फोटो देखियोस् ताकि उनको याद नहटोस् क्या मेरो मानस पटलबाट होइन। र बिहान उठ्दा पनि सबभन्दा पहिला नै उनको अनुहार देखियोस्। मैले चाहिँ त्यसरी सम्हालेर राखेको छु र राखिरहनेछु जिन्दगीभरि। र जति पनि हुन त आफूलाई परेको पीडा सबैलाई ठुलो लाग्छ, त्यो स्वाभाविकै हो होइन। म जस्ता पीडित धेरै छन्, म त एउटा प्रतिनिधि पात्र मात्रै हुँला होइन। सबैलाई म यही भन्न चाहन्छु, किन भन्दाखेरि एकचोटि मान्छेले जीवनमा माया गरिन्छ, आफ्नो भाग्यले अब नियति बस छुट्न जान्छ होइन। तर त्यो रिसको आवेगमा आएर त्यसरी कसैको चित्त नदुखाउँ, आफूले त्यो बेलामा पाएका चिजहरूलाई चाहिँ संरक्षण गरेर राखौँ भन्न चाहन्छु।
कतिपयलाई बदलाको भावना पनि हुन्छ, मेरो त नराम्रो भयो भयो, यसको चाहिँ किन राम्रो हुन दिने भन्ने खालको है। त्यस्ता व्यक्तित्वहरू पनि समाजमा अझै पनि एक्जिस्ट छन्। त्यस्तो व्यक्तिहरूलाई चाहिँ तपाईँको केही सुझाव?
अवश्य पनि, हुन त यो मान्छेको मन हो, जता लगो त्यतै जान्छ होइन। मलाई चाहिँ कस्तो लाग्छ भने म अहिले पनि भगवान्सँग मैले मान्ने मेरा सबै भगवान्हरूसँग यही कामना गर्छु, उनको एकदम राम्रो होस्। यदि उनले विवाह गर्न कोहीसँग चाहिन् भने पनि त्यो उनीसँग आउने व्यक्तिलाई म फुलै फुल्ले स्वागत गर्न चाहन्छु। मेरो हृदयदेखि बोलेको कुरा हो होइन। जुन दिनसम्म उनी मसँग बसिन्, एकदम आँखाको नानी बनेर बसेकी थिइन्, आज मबाट छुटेर गइन्, मैले आँखाको नानी नै बनाएर राखिरहनेछु, सजाइरहनेछु मेरा आँखाका वरिपरि होइन। र त्यो व्यक्तिलाई पनि म एकदम सम्मान गर्छु, किनकि मैले माया दिन सकिनँ होला, मैले उनका इच्छा आकाङ्क्षाहरू पुर्याउन सकिनँ होला, त्यो व्यक्तिले त पुर्याउँछ नि। त्यो व्यक्तिलाई चाहिँ म एकदम एकदम आशीर्वाद दिन्छु र उनको एकदम एकदम उत्तरोत्तर प्रगतिको कामना गर्छु। ममा त्यस्तो त्यो ईर्ष्याको भाव, बदलाको भाव भन्ने कदापि हुँदैन, भएन र नहोस् पनि। म भगवान्सँग पनि यही प्रार्थना गर्छु। मलाई मेरा जन्म दिने बाआमाले दिएको संस्कार पनि यही हो, कसैको चित्त नदुखाउनु, बरु अरूलाई दिएर खानु, कसैबाट चाहिँ कसैको हात थापेर मागेर नखानु, कसैको आँसु झारेर नखानु, कसैको चित्त दुखाएर नखानु भन्ने मैले संस्कार पाएको छु।
हुन्छ, तपाईँको यो कुराहरू हामीले जोड्यौँ। धेरै दर्शकहरूलाई के भएको रहेछ, कसो भएको रहेछ भन्ने कुरामा स्पष्ट पनि भइसक्नु भएको छ। तपाईँ एउटा सङ्गीतकार, गीतकार हुनुहुन्छ, त्यसको हिसाबले पनि अन्तिममा हामी तपाईँको एउटा गीत सुन्छौँ, त्यसपछि छुट्छौँ।
यो बेलामा मलाई गीत गाउने मेरो मुड त छैन होइन, तैपनि यो बिछोडको एउटा वियोगमा एउटा गीत मलाई रामकृष्ण ढकाल दाईले गाउनुभएको गीत, हुन त म लोकविधाको मान्छे हो होइन, यो आधुनिक चलचित्रको गीत हो, त्यो सानो टुक्का सुनाइदिन्छु। तिमीलाई भनी किनेको यो रातो सारी, तिम्रै केश सजाउन रोपेको फुलबारी, तर तिमी गइदियौ मलाई भुल पारी। खस्यो आँसु जाली रुमालैमा, खस्यो आँसु जाली रुमालैमा, खस्यो आँसु जाली रुमालैमा, आँसु खस्यो जाली रुमालैमा, आँसु खस्यो जाली रुमालैमा।
हस्, धेरै धन्यवाद। यस्तो अवस्थामा पनि सबै दर्शकहरूलाई गीत गाएर सुनाइदिनु भयो। अन्तिममा तपाईँलाई केही भन्नु छ?
सर्वप्रथम त PNP मिडियालाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। मेरो मनभित्र उकुस मुकुस भएर बसेका मेरा कथा व्यथाहरूलाई थोरै भए पनि पस्किएर मनमा शीतलता प्रदान गर्ने जुन एउटा अवसर दिनुभयो। र अन्तिममा म मेरो छोरीलाई के भन्न चाहन्छु भने, छोरी तिमीले मामुलाई एकदमै माया गर्नु। म त तिम्रो बाबाको नाममा एउटा नालायक बाबा रहेछु है। तिम्रो शिक्षा दीक्षा पालन पोषणदेखि लिएर तिम्रा हरेक साना साना चिजहरूमा जुन तिम्रा इच्छाहरू पुर्याइदिने तिम्रो मम्मीको ठुलो कर्तव्य छ। मम्मीलाई कहिले पनि हेला नगर्नु, घृणा नगर्नु, सधैँ माया गर्नु। र तिमी बाबालाई सम्झेर कहिलेकाहीँ आयौ भनेदेखि तिम्रो लागि बाबाको घरको ढोका सदैव खुल्ला रहनेछ। तिमीले धेरै पढ्नु, ठुलो मान्छे बन्नु, यो समाजमा एउटा राम्रो नाम कमाउनु भन्न चाहन्छु। र सम्पूर्ण आदरणीय PNP media हेरेर बसिरहनुभएका दर्शकहरूलाई, निलमणि भण्डारीलाई अझ धेरै माया गरिदिनुहोस्, नेपाली गीत सङ्गीतलाई माया गरिदिनुहोस्। हजुरहरूको साथ सहयोग बिना म अगाडि बढ्न सक्दिनँ। यहाँहरूको साथ सहयोगको मलाई सदैव खाँचो छ भन्न चाहन्छु।
हस्, धेरै धन्यवाद यहाँलाई समयको लागि।
धेरै धेरै धन्यवाद। नमस्कार।